जय नेपाल। आदरणीय नेपाली कांग्रेसका साथीहरू, विभिन्न माध्यमबाट यहाँहरूले मलाई सोधिरहनु भएको छ नेपाली कांग्रेसको जारी बैठकले के निर्णय गर्छ। खास गरी अहिलेकै नेतृत्वको निरन्तरताका निम्ति म्याद थपिन्छ, विशेष अधिवेशनमा जान्छ या नियमित अधिवेशन हुन्छ। धेरै साथीहरूमा अत्यधिक कौतूहलता रहेको देखिन्छ। अझ केन्द्रीय समितिको बैठक लम्बिँदै जाँदा त आशंका पनि बढेको देखिन्छ। कतिपय साथीहरूमा निराशा बढेको पनि मैले महसुस गरेको छु। खास गरी मुलुकमा धेरै विषयहरू यति बेला आइरहेको छ। नेपाली कांग्रेस पार्टीतिर देशका आम नागरिकको र विदेशमा रहेका नेपालीहरूको पनि ध्यान आकृष्ट भएको स्थिति छ। नेपाली कांग्रेस पार्टी अब कसरी अगाडि बढ्छ भन्ने चासो सबैतिर देखिएको छ। खास गरी भाद्र 23 र 24 गते पछाडिको नेपाल त्योभन्दा अगाडिको भन्दा फरक छ। भाद्र 23 र 24 गते पछाडि जुन जेनजी उमेर समूहले आन्दोलन गरे पश्चात त्यो समूहले उठाएका मुद्दाहरूका बारेमा हामी अत्यन्त गम्भीर हुन जरुरी छ। त्यो समूहले आन्दोलन गर्यो, ती दुई दिन आन्दोलन भए, आन्दोलनमा केही घटनाहरू भए त्यो सामान्य हो भन्ने ढङ्गबाट लिनु हुँदैन भन्ने मलाई लाग्छ। हामीले यथास्थितिलाई बदल्नका निम्ति गम्भीर ढङ्गबाट काम गरेको हुनुपर्दछ। हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ, तर संविधान संशोधन के केमा आवश्यक छ, कसरी गर्छौँ भन्ने कुरा अहिलेसम्म हामीले भन्न सकेका छैनौँ। जेनजीले उठाएका मुद्दाहरूलाई हामीले गम्भीर ढङ्गबाट सम्बोधन गर्न जरुरी छ। कसरी सम्बोधन गर्छौँ त्यसको बारेमा हामीहरू स्पष्ट हुन सकेका छैनौँ। हामीले गरेका कैयौँ उपलब्धिहरू केही भ्रष्टाचारका काण्डहरूका कारणले ओझेलमा परेका छन्। सम्पूर्ण समस्या भ्रष्टाचार हो भन्ने निष्कर्ष निस्किएको स्थिति छ। त्यसैले त्यसलाई अन्त्य गर्न के गर्छौँ भन्ने बारेमा पनि हामीले स्पष्ट दृष्टिकोण ल्याउन सकेका छैनौँ। तमाम देशका आर्थिक विषयहरूदेखि लिएर राजनीतिक र सामाजिक विषयहरूलाई समय सापेक्ष परिवर्तन गर्ने, त्यसअनुसार सम्बोधन गर्ने र स्पष्ट बन्ने कुरामा हामीले तत्काल काम गर्न जरुरी छ। त्यसैले पार्टीका नीतिगत विषयहरूलाई स्पष्ट बनाउने उपाय भनेको केन्द्रीय समितिले होइन, महासमितिको बैठकले अथवा महाधिवेशनले मात्र हो। नियमित अधिवेशन हुने वर्ष भएको कारणले महासमितिको बैठक बस्न सक्दैन। हामीले महासमितिको बैठकबाट यी कुराहरू टुङ्ग्याउन सक्दैनौँ। हामीले महाधिवेशनबाट मात्रै यी विषयहरूका बारेमा निर्णय गर्न सक्छौँ। त्यसैले संसदीय व्यवस्था फेर्ने भनेको होइन, तर संसदीय व्यवस्थाका विकृतिहरू अन्त्य गरेर यसलाई परिमार्जन गर्ने विषयमा पनि हामीले काम गर्न जरुरी छ। सबै पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर आम रूपमा आवाज उठिरहेको छ। नेतृत्व परिवर्तनको माध्यम पनि महाधिवेशन मात्रै हो। नेपाली कांग्रेसभित्र एकता कायम हुन जरुरी छ। आन्तरिक विवाद अन्त्य हुन जरुरी छ। आन्तरिक विवाद त्यति बेला अन्त्य हुन्छ जति बेला विवादहरूको समाधान विधिसम्मत ढङ्गबाट गरिन्छ। त्यसैले विधिसम्मत ढङ्गबाट आन्तरिक विवाद अन्त्य गर्ने उपाय पनि महाधिवेशन मात्रै हो। पार्टीभित्र आम एकता कायम गर्ने पनि महाधिवेशन मात्रै हो। त्यसैले देशका सबै समस्याहरूको समाधान गर्ने एकमात्र उपाय भनेको महाधिवेशन हो। कार्यकाल सकिएको नेतृत्वले फेरि आफूलाई निरन्तरता दिने कुरा कानुनी र नैतिक हिसाबबाट अस्वाभाविक देखिन्छ। कार्यकाल बाँकी रहेका प्रतिस्पर्धी राजनीतिक दलहरूले अधिवेशन घोषणा गरेको स्थिति छ। हामीले गर्नै पर्ने अधिवेशन अझै टाढा लाने कुरा स्वाभाविक हुन सक्दैन। यी सबै कुरा सँगसँगै अझ जटिल कुरा के आएको छ भने बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्नुभएको छ। त्यो कुरालाई सामान्य ढङ्गले लिन मिल्दैन। नेपाली कांग्रेसको विधानभित्रै व्यवस्था भएको विषय हो। विधानभित्र व्यवस्था भएको विषय लोकतान्त्रिक पार्टीले कार्यान्वयन नगर्न मिल्दैन। त्यसैले विशेष महाधिवेशन माग गर्ने बहुसंख्यक साथीहरूले यदि विशेष महाधिवेशन नगर्ने हो भने विधिवत महाधिवेशन गर नियमित महाधिवेशन गर भनेर उहाँहरूले भन्नुभएको छ। नियमित महाधिवेशन हुन सक्यो भने विशेष महाधिवेशनको माग गर्ने साथीहरूको भावना पनि समेटिन सकिन्छ। यो सबै समस्याको समाधान 15औं महाधिवेशन हो भनेर हामीले जान्दा जान्दै यो महाधिवेशन गर्नका निम्ति हामी किन सक्रिय नहुने? नियमित अधिवेशनको कार्यतालिका प्रकाशित गरेर त्यसलाई हामी सबै मिलेर किन कार्यान्वयन नगर्ने? हो, कांग्रेसभित्र सदस्यता सम्बन्धी विवाद हुन्छ। सदस्यता हामीले थप्न जरुरी छ। जेनजी पुस्तालाई नेपाली कांग्रेसको संरचनाभित्र समेट्न जरुरी छ। हामीले नयाँ सदस्यता नै वितरण गर्न जरुरी छ। नवीकरण पनि व्यवस्थित गर्न जरुरी छ। यो सबै कुराको जिम्मा निष्पक्ष स्वतन्त्र निर्वाचन समिति बनाएर त्यसलाई दिउँ। निर्वाचन समितिले यो सबै विषयको टुङ्गो लगाउँछ। सदस्यता सम्बन्धी विवाद टुङ्ग्याउन सकियो भने अधिवेशन गर्न कुनै गाह्रो छैन। समय पुग्दैन पनि भन्ने गरिएको छ। 11औं महाधिवेशनमा आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले 60 दिनमा महाधिवेशन सम्पन्न गरेका थियौँ। त्यो बेलामा हिँड्न डुल्न अत्यन्तै अप्ठ्यारो थियो। आज त्यो खालको अप्ठ्यारो पनि छैन। त्यसैले यो खुला वातावरणमा हामीले नियमित अधिवेशन एकदमै छिटो फास्ट ट्र्याकमा सम्पन्न गर्न सक्छौँ। सकिन्छ सबै तहको अधिवेशन गरौँ, सकिँदैन भने हामीले नीतिगत विषय स्पष्ट पार्न, नेतृत्व परिवर्तन गर्न जुन जुन तहको अधिवेशन आवश्यक पर्ने हो त्यो तहको अधिवेशन मात्रै सम्पन्न गरेर अगाडि बढ्न पनि सकिन्छ। फागुन 21 गते तोकिएको निर्वाचनभन्दा अगाडि हामीले नेतृत्व परिवर्तन गर्न सक्यौँ, नीतिगत स्पष्टता देखाउन सक्यौँ भने निर्वाचनमा हामीलाई धेरै मत प्राप्त हुने स्थिति हुन सक्छ। नेपाली कांग्रेस लोकप्रिय पार्टी बन्न सक्छ। संविधान संशोधन कसरी गर्न खोजिएको, कुन कुन विषयमा गर्न खोजिएको, यो प्रत्यक्ष कार्यकारीको जुन ढङ्गको माग उठेको छ यसलाई संसदीय व्यवस्थाभित्रै हामीले कसरी समेट्न सकिन्छ, हाम्रो विकल्प के हो, सुधारिएको संसदीय व्यवस्था हामीले कसरी अगाडि लिएर जान खोजेका हौँ र जुन अस्थिरता भयो भनेर भनिएको छ संसदीय व्यवस्थाभित्रै हामीले स्थिरता कसरी दिन सकिन्छ, हामीले नयाँ मोडालिटीको संसदीय व्यवस्था प्रस्ताव गर्न जरुरी छ। यो सबै कुरा संस्थागत गर्नका निम्ति नेपाली कांग्रेसको नीति अख्तियार गर्ने तहबाट मात्रै निर्णय गर्न सकिन्छ, त्यो भनेको महाधिवेशन मात्रै हो। त्यसैले सबै समस्या एउटा उपायले मात्रै समाधान हुन सक्छ, त्यो हो महाधिवेशन। महाधिवेशन पार्टीभित्रको कुनै व्यक्ति, कुनै समूह मात्रै लागेर सम्पन्न हुन सक्दैन। महाधिवेशन सम्पन्न गर्नका निम्ति केन्द्रदेखि वडा तहका सबै साथीहरू सक्रिय हुन जरुरी छ। त्यसैले हामी नेपाली कांग्रेसको भविष्य उज्जवल बनाउन चाहन्छौँ, नेपाली कांग्रेस पार्टीलाई लोकप्रिय बनाउन चाहन्छौँ, नेपाली कांग्रेसको माध्यमबाट समाजमा योगदान पुर्याउन चाहन्छौँ। त्यसैले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई हामी फेरि स्थापित गर्न चाहन्छौँ। यो सबै उपलब्धिहरूका निम्ति हामीले महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। नीतिगत स्पष्टता कायम गर्न सक्नुपर्ने हुन्छ। प्रष्ट दृष्टिकोण सहितको नेतृत्व ल्याउनु पर्ने हुन्छ। त्यसैले यति धेरै अवसर प्राप्त गर्नका निम्ति हामीले पुस महिनाभित्र नेपाली कांग्रेसको 15औं महाधिवेशन जुनसुकै अवस्थामा पनि सम्पन्न गरेको हुनुपर्छ। यदि हामीले नियमित अधिवेशन सम्पन्न गर्न सकेनौँ भने नेपाली कांग्रेस पार्टीमाथि धेरै जटिलता थपिने निश्चित छ। त्यसैले नेपाली कांग्रेस पार्टीलाई जटिलता मुक्त बनाउनका निम्ति, चुनौतीहरूको सहज ढङ्गबाट सामना गर्ने स्थिति निर्माण गर्नका निम्ति 15औं महाधिवेशन समयमा सम्पन्न गर्नका निम्ति सक्रिय बनौँ, त्यही अपिल र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।